प्लान्टहरू के प्लान्टहरू नै सानो सानो खालको ग्रिनेरी भइराख्ने, अब गोड्ने, अब त्यो सिजनेबल त कसले गर्ने है, त्यो चाहिँ गाह्रो हुन्छ।
ए ग्रिनरी प्लान्टै रोपिन्छ धेरै भनौँ न। हो, त्यसलाई समस्यै हुन्छ है दाइ।
त्यो एक खालको कटिङ गर्ने प्लान भयो भने चाहिँ अब हप्तामा एकचोटि आएर यसो कटिङ गरिदिने गोडिदिने सजिलो। 1 लाखदेखि माथि चाहिँ अब यसको कस्ट आउँछ, कति आउँछ, 1,50,000सम्म हुनसक्छ।
हजुर। ए। उम्, उम्।
एउटा टेबल पनि हुन्छ, कलात्मक टेबल हुन्छ, अनि उहाँहरूको त्यो छाजनसहितको, अनि नाम प्लेट उहाँहरूको पुरै यहाँ चाहिँ पुरै अब त्यो नाम प्लेटहरू ठुलो उहाँहरूको डिटेल्स पनि के आउने राम्रो हुँदैन कि भन्ने कि अब यो पाटो आएपछि अर्कै पाटो देखोस् कि है,
ए। हजुर। ए। ए, भनेपछि बेन्च हुन्छ, टेबल। हजुर। उम्, हो। उम्, उम्।
हो।
जताततै एकै खालको भयो भने नि मजा आउँदैन कि।
हो।
अनि त्यसले गर्दा छुट्टै मान्छेको आँखामा जाने तरिकाले गर्नुपर्छ होला। अब यताको फलैँचाहरूको पैसाले कति पुग्छ भएन भने यहाँको पनि स्टेप स्टेप गरेर दाताहरूबाट यसलाई उ गर्नुपर्छ।
हजुर। हजुर।
हो, अहिले चाहिँ राेजन दाइ यहाँ पानी लाउँदै हुनुहुन्छ यो श्रमदान चाैतारामा।
पानी भरेको मामा पर ड्रममा भरियो। अब यो अहिले लाउनु सुरु गर्ने, यो सुरु नगर्ने? ए त्यो सामान राख्नुलाई।
यो के सुरु दाइ, यो बाटोको काम हो अब?
ए यो चाहिँ अब बाटोलाई पार्टेसन, बाटो यो स्टेप जस्तो यो लेभलमा राख्ने हो कि,
यो हाम्रो वाल।
स्टेप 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 हुँदै जान्छ कि।
ओहो,
यो यता न त यो राम्रो देख्दैन नि त, रफ हुन्छ नि त, मिलाएर लाने यहाँ आउँछ।
हजुर हजुर।
अब
यहाँ दाइ उभिनु भएको समस्या हाम्रो यो
यसरी माथिको नि, अनि माथिको यता डिल हुन्छ, पल्लो छेउमा उता डिल हुन्छ, त्यस्तो छ कि यस्तो बाटोको उसले गर्दाखेरि अलिकति
हजुर बाटोको भाग राखेर छोडेर यसरी काम।
छोडेर हजुर त्यस्तो के भनेको अहिले 15 बोरा आउँछ, 15 बोरा,
ओहो, यहाँ चाहिँ यो
15 बोरा सिमेन्ट अनि त्यही ट्र्याक्टर बालुवा त्यो कहाँ राख्ने बालुवा?
सामान,
बालुवा ऊ माथि ठुलोमा राख्ने, सिमेन्ट राख्ने तर यहाँ हुँदा उयो मात्र
यो सिमेन्ट राख्ने ठाउँ।
त्यो मैदानमै राख।
बालो हामी माटो फ्याँक्ने हुँदैन।
यहाँ यो माटो पनि आएको छ नि त है, यो माटो चाहिँ।
यो माटोहरू चाहिँ अब यहाँनिर ग्रिनेरी पनि बनाउनु पर्छ नि त, यो कङ्क्रिट मात्रै देखाउने राम्रो हुँदैन कि।
हजुर हजुर।
अब यो गमला पनि फुल स्मारकहरू पनि बनाउने, त्यसलाई पनि पानी माटो चाहिन्छ कि, त्यसको लागि लिएको मल उलाएर फुल यो गमलाहरू छ ठुल्ठुलो, त्यसमा भर्ने।
ठुलो ट्र्याक्टरमा त आउँदैन नि, ठुलो हामी माटो फ्याँक्ने।
अनि अरू पनि अब हामी पछि जस्तै यसको साइड साइडमा चाहिँ सानो खालको प्लान्टहरू रोप्छौँ कि, ग्रिनेरी फुलबारी हो नि त,
हामी यो चौताराको छेउछेउमा पनि।
यो त फुलबारी पनि हो नि त।
ओहो, फुलबारी पनि।
फुल र कस्तो मजाको हुन्छ नि, बिचबिचमा चौतारा, अनि त्यो फुलको ठुलो गमलाको स्मारक छुट्टै। त्यसरी यो आरसिसी मात्रै नदेखियो, यस्तोहरू पछि अब भर्छ लुक्छ कि।
ए, यो आरसिसी देखाइँदैन।
यसमा चाहिँ
कति हाल्ने हौ, धेरै पर्दैन हौ, धेरै पर्दैन कि।
सानो सानो खालको फुलहरू रोप्ने हो, कटिङ गर्न मिल्ने खालको कि, त्यसरी बनाउने।
ए,
त्यसको लागि
यहाँ फुल नै धेरै रोपिन्छ कि दाइ, प्लान्टहरू रोप्ने के छ?
प्लान्ट ग्रिनेरी प्लान्टहरू के, प्लान्टहरू नै सानो सानो खालको ग्रिनेरी भइराख्ने, अब गोड्ने, अब त्यो सिजनेबल त कसले गर्ने है, त्यो चाहिँ गाह्रो हुन्छ।
ए, ग्रिनरी प्लान्टै रोपिन्छ धेरै भनौँ न। हो, त्यसलाई समस्यै हुन्छ है दाइ।
त्यो एक खालको कटिङ गर्ने प्लान भयो भने चाहिँ अब हप्तामा एकचोटि आएर यसो कटिङ गरिदिने गोडिदिने सजिलो।
त्यसलाई चाहिँ तपाईँ आफै पनि भ्याउनुहुन्छ भन्ने लागेर।
आउनु सकिन्छ नि त। अब यो यसरी थाक लगाएर राख्ने,
र यहाँ चाहिँ सिमेन्ट राख्नको लागि।
त्यो तल प्लाइवुड नराखी गरौँ क्या हो त्यसो भए।
अनि यसै माथि यसो एक लाइनमा यसो यसो नराख्ने,
प्लाइवुड नराख्नु, प्लाइवुड यहाँ राख्यो भने यहाँबाट चिप्लिन्छ कि,
प्लाइवुड नराख्ने, किन नराख्ने? नराख्ने यतिकै राख्ने सेप चाहिँ हुन्छ, अझै बलियो पो हुन्छ त्यसको।
नराख्नु के हो,
पर्दैन, एक लाइन मात्र राख्ने,
त्यहाँ पानी परेर चिप्लिन्छ होला कि
हो,
यसो एक लाइन राख्ने, यसरी भनेको कि ढ्याक ढ्याक राख्नु भने चाहिँ नि यसो राख्ने कि यसो राख्ने, छोप्नु सजिलो हुन्छ हाम्रो त।
हो। त्यति मात्रै राख्नु। पस्दैन ए हो त्यो छोप्दा यहीँसम्म छोपिदिनु है, यहाँहरू अनिकालको माल हो कि
फेरि पानीको समय छ होइन दाइ? अहिले भन्न सकिँदैन पानी कतिखेर आउँछ।
ठ्याक्कै यहाँसम्म गर्ने।
सिमेन्ट त एकैछिन पानी पऱ्यो भने डल्ला परिहाल्छ कि।
हो, कामै लाग्दैन यसरी।
धेरै एकचोटि ल्याउँदा पनि यहाँ भिजेर बिग्रिन्छ भने 15 बोरा ल्याउँदैछु, 15 बोरालाई ठिक्क हुन्छ होला।
पैसाको नाश हुन्छ। 15 वाला ठिक हुन्छ, अब धेरै ल्याउँदाखेरि फेरि भरे बिक्री हुन्छ।
हाम्रो बजार पनि त नजिकै छ नि होइन, सकिहाल्यो भने अब यहाँ ल्याएर पानीले भिजेर डल्लो पऱ्यो भने त फेरि।
त्यो हो, अलिकति खर्च चाहिँ बढ्दो रहेछ।
तर यहाँ बिग्रियो भन्नुभन्दा बरु तलबाट ल्याउँदै राम्रो।
हो, भाडा चाहिँ दोहोरो हुन्छ नि त भन्नु
हजुर।
भरे हामी छप्ने, हाम्रो त्यहाँ हाम्रो जिम्मा हो छप्ने चाहिँ।
ल खोइ त छोप्ने चाहिँ के छ त अनि आज?
त्यो प्लास्टिक हो, ठुलो प्लास्टिक ल्याउने।
ए मल पनि बेच्ने हो फेरि।
होइन, ऊ त्यो यताको ल्याउने, यताको त्यो टिन ल्याउने,
भिज्छ नि अब त्यो
त्यो टिनहरू लिएर गर्नु म अघि ल्याउला त खोज्दै थिएँ।
त्यो
15 फुट बोरा भनेको यति पो हुँदैन बाबा, हेर्नु न भरे फुलेर यति हुन्छ।
हुँदैन, धेरै हुँदैन,
अस्ति यहाँ त यत्रो भएको।
होइन राख्नु जान्नुपर्छ, त्यो ट्याक ट्याक राख्नुपर्छ कि
हो।
ल मिलाउँ है, ल
मिलाएर राख्नुपर्छ।
र
मिलाउनु।
5को लाइन हुँदैन, हेर्नु न भरे यति हुन्छ क्या तपाईँले।
5
मैले धेरै विचार गरेको छु मैले त्यो।
अहिले त दुई ग्रुप बनाउनु भएको रहेछ दाइ है, काम गर्ने टिम।
काम गर्नेहरू अझै अब थप्नुपर्ने छ, थपिन्छ अब यो मिलाउने ओर्ने। हजुर।
त्यो यता त्यहाँ पछि
र यहाँ बिरुवा रोप्नु भएको रहेछ। गैँतीले त हुँदैन होला तपाईँहरूलाई
हाल्छु नि गइन्छ नि हामी यो बेल्चा चलाउने हेर्ने हो हामी।
है?
गैँती बेल्चा हुन्छ, अलिकति खानु पहिलाकै छ कि ल्याउनु ठाउँ मरेछ क्या,
यसले हुन्छ र तपाईँहरूलाई? चुच्चो त छैन। ए
ल मामा आउनु यता।
मेरो मरेछ कि त्यो बोक्छ पछाडि नजिक म
ए
ल,
ल्याइदिन्छु अहिले।
ए यता त्यो डस्टबिनदेखि यताभित्र चाहिँ पछि फेरि अर्को संरचना बन्दैछ कि।
बिरुवा रोप्नको लागि।
ए
ए बिरुवा लिएर आउनुभएछ होइन दाइ?
हामी यता मौन पार्क छिर्ने अब त्यो गुफा बनाउँछौँ कि सुरुङ, त्यहाँबाट चाहिँ अनि त्यता चाहिँ रोप्यो भने
सोरुङ हो, त्यतातिर चाहिँ बिरुवा नरोपिदिनु होला।
त्यो अब यो एरिया जस्तो त्यहाँदेखि माथि जाने
हो, यो मौनता क्षेत्र जानेतर्फ चाहिँ यहाँ दाइले भन्दै हुनुहुन्छ।
अनि यता पनि अब मिलाउने कुरा छ कि, मिलाउँ भने नराम्रो देखियो नि त यहाँ, अनि त्यसले गर्दा
हो, यहाँ चाहिँ के गरिन्छ दाइ यसलाई? अब यो हाम्रो श्रमदान चाैतारा त एकदमै राम्रो बन्दैछ होइन, तर नजिकै चाहिँ यस्तो अलिक
यो यसलाई चाहिँ चट्ट यो पुरिदिएर ठिक्क तरिकाले, अनि त्यहाँ उता पानी बग्ने ऊ ड्रेनहरू बनाएर यहाँ पनि एउटा स्पोट भनौँ न, एउटा बस्ने ओर्ने केही गर्ने भनेर एकजना हाम्रो हसारा मामा मदन
ए उहाँले हेर्दै हुनुहुन्थ्यो होइन? हो,
उहाँले चाहिँ अस्तिदेखि यहाँनिर भनेर भनेकै भनेकै छ, अब सल्लाह गर्नुपर्ने छ। उहाँले त्यो केही गरिदिनु भयो भने यहाँ यो यति एरिया चाहिँ राम्रो गरिदिनु भयो भने दुईपट्टि नै अनि कभर हुन्छ कि।
अब
अनि भलको लागि पनि स्टेप स्टेप गरेर हामी रोक्दै रोक्दै लान्छौँ।
ए
अनि उताबाट पनि बग्ने पानी धेरै फोहोर भयो भने ठुलो होम पाइप राख्ने, यतापट्टिको छँदैछ, त्यसो गर्ने।
हो, लामो समयलाई त होइन, यो बर्खामा त हो नि भलाउने होइन।
बर्खा हजुर त्यतिको लागि।
बर्खालाई छेक्यो भने अरू बेला त यहाँ त पानी त त्यति ठुलो आउँदैन।
अरू बेला त यस्तै यसै खडेरी लागेर ढुङ्गो के गर्नु पानी।
पानी पुगेन पानी पुगेन भन्नेहरू मात्रै हुनुहुन्छ होइन।
अन्त के त
त्यसै गरी अहिले धमाधम यो आरा धरानतर्फ अहिले केही छैन है दाइ कामहरू?
त्यहाँको कामहरू अहिले स्टप गरेको। अब त्यहाँ डेन्टिङ पेन्टिङहरू छ, सरसफाइ गर्नु छ, काम त छ त्यहाँ नि, छ नि यताउता गोडमेल गरेर फुलहरू मिलाउनु छ।
अब हामी हो हो,
त्यो फुलहरू जताभावी अस्ति रोपेको फेरि त्यहाँको संरचनाहरू यता र उता भएको छ कि, त्यहाँ पनि काम छ।
हाम्रो यो बाटो पनि बन्द भएको छैन नि त यो जाँदा जाँदै, त्यही भएर पनि काम सकेको छ जस्तो लाग्दैन।
हजुर। अब अलिक दिनभित्र त्यसलाई त्यहाँ कलर गर्ने अर्को टिमहरू आउँदैछ कि, त्यहाँ सबै गर्नु छ, मूर्तिसम्मलाई सबै कलर गरिदिने त्यहाँको भनेर त्यो बाटो पनि अहिले बन्द नगरिहालेको, दुईपट्टि नै बाटो भइरहेको छ।
हजुर, दुईवटा बाटो भएको छ होइन। धेरैजना चाहिँ फेरि यता अब यो कामको लागि खोलेको हो नि त, विशेष गरी त्यहीँबाट नै जानुहुन्छ होइन। तर अब हाम्रो यो तपाईँको काम सकिएपछि चाहिँ बन्द गरिन्छ।
त्यो एक वान वे हुन्छ माथिबाट, त्यो खासै तल्लोपट्टि नै बाटो राख्ने हो त्यसलाई, त्यो बाटोको काम पनि छ कि, त्यो चाहिँ अपाङ्ग माइतीको लागि हो कि।
ए भनेपछि हाम्रो यो जाँदा जाँदै छ नि दाइ अहिले, त्यहाँ पनि बाटो चाहिँ बन्छ।
त्यो चाहिँ अब माथिबाट भर्याङ धेरै लामो चढ्न नसक्ने वृद्धहरूलाई, असहाय अपाङ्गहरूको लागि हो कि त्यो बाटो निकाल्ने त्यहाँबाट चाहिँ दुईपट्टि नै बाटो हुन्छ त्यस्तो खालको।
हो,
माथिबाट जानेले माथिबाट झरेर यताबाट इन गर्छ, यताबाट जानेले सक्नेले माथिबाट गएर आउँछ, त्यसरी पनि।
नसक्नेले चाहिँ यता हाम्रो बाटो बनिन्छ।
त्यो खालको छ।
र त्यसै गरी साल्पा पोखरीमा पनि होइन माछाहरू थपिँदै गएको छ।
त्यताको काम पनि अलिक बाँकी नै छ, पानी पनि त्यो बगेकै बगेकै छ, त्यो भरिएको छैन कि, सोसिरहेछ।
अलिक त्यो हजुर हजुर, त्यसले सोचे जस्तो होइन।
अब एकचोटि सबै त्यसलाई पखालेर त्यहाँनिर पुरै घोला लाउनु पर्ने, भ्याएको पो छैन हो। अब एकचोटि अलिक त्यस्तै छ।
अब केही दिन अझै भ्याउनुहुन्न है दाइ?
मेरो कम्पनीको पनि कामहरू छ कि अलिक, अनि म यहाँ फुल टाइम मेरो नै छैन, अघि बिहान आयो, बिहान काम गरियो, अब गयो, अनि दिउँसो दिनभरि काम फेरि, अनि बेलुका एकछिन हावा पनि खाने, काम पनि अराउने, उहाँहरूलाई काम गर्न सजिलो हुन्छ नि त त्यो भनेर।
हजुर हजुर, हो, आफूले नहेरी होइन चित्त पनि बुझ्दैन फेरि।
बिग्रिहाल्छ, हेर्दा हेर्दै कति बिग्रिन्छ र त्यस्तो हुन्छ।
हो,
यहाँ तल काट्नु त्यहाँ त्यहाँ हालिदिनु हो।
र बिग्रिनुभन्दा अगाडि रेखदेख गरेकै राम्रो।
त्यही त हो नि, त्यही भएर
त्यो कुनामा त हेर्नु
र
यहाँ प्लाइवुड राखेर गर्नु कि मामा यहाँ
कहाँ होइन, अहिले प्लास्टिक राख्नु नराख्ने।
हो। अनि सानो सानो ढुङ्गा छ दामी, यता फेस देखिने ठाउँमा चाहिँ निकाल्नुपर्छ ल।
यता फेस देखिने यहाँ हालिदिन्छ, यहाँ
बुट्टा
राम्रो कसले गाह्रो लागेको छ भन्ने होस् है।
छ, यहाँ हालिदिन्छ। त्यो तल यस्तै बनायो अब।
कसको डिजाइन होइन, कसले गाह्रो लाग्यो भन्ने प्रश्न।
त्यही त नि,
यहाँ त घन्टीमा हुन्छ नि, यहाँ स्लोप हुँदैन, यहाँ सिधै हुन्छ।
ए है, यहाँ
दामी बनाउनु।
त्यो हालिदिनु। डिजाइन कसको भन्दा दाइको?
भोलि
यहाँ झन् स्लोप हुँदैन, सिधा हुन्छ। अब
मेरै बदनाम हुन्छ हो कि।
राेजन सरको डिजाइन होइन, फेरि गाह्रो लाउने यता दुईजना हुनुहुन्छ
भोलि त कहाँ मलाई को अप्ठ्यारो पर्छ त,
हो नि।
कसले बनाएको लाग्यो, लाउने मान्छे पो त, बनाउनेले त जस्तो पनि बनाइदिन्छ भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ कि
ओहो, त्यही भएर अहिले चाहिँ
कस्तो इन्जिनियर रहेछ हौ यो भन्छ कि।
डिजाइनर चाहिँ कस्तो हो, बनाउन खोजेको के हो होइन भन्ने कुरा पनि आउँछ। त्यही भएर पनि यसरी
यो कुनामा
रेखदेख गरिराख्नु भएको छ। रेखदेख गर्दा गर्दै पनि कति काम बिग्रिन्छ,
त्यस्तो छ यहाँ।
एकै ठाउँमा मात्रै पनि छैन नि त दाइ है। त्यही भएर पनि
हेऱ्यो भने उता देख्छ क्या।
हजुर, अब यही काम मात्रै होइन, सबै कामहरू हेर्नुपर्छ सबैतिर, त्यसले गर्दा।
गमलाको पनि हेर्दै हुनुहुन्छ, आफ्नो पनि छ होइन, यहाँ श्रमदान चौताराको पनि छ।
त्यो पनि छ। त्यही त 6, 4, 3, अझै टाइम त छ। नमस्कार है हजुर।
काम धमाधम हुँदैछ, राेजन दाइले हेर्दै हुनुहुन्छ,
अब त्यसो यति आज गर्ने, भोलि गर्ने होइन, त्यसो आज अलिकति रहेको टाइममा यता मिलाउने होइन, मिलाउँ है
यो भोलि गर्ने त्यहाँ मिलाउने त्यो उ गर्ने
भन्नु।
अगाडि त आउनुहुन्थ्यो यता घरि।
यसरी काम हुँदैछ।
म भर्खर आएँ हौ।
के अरे बालुवाको माथि मिलाउनु पर्यो।
यहाँ हेर्दै हुनुहुन्छ,
हो, ए बालुवा राख्ने ठाउँ बनाऊ
बालुवा आउँछ भनेको होइन, बालुवाको आउँछ त्यो मिलाउनु।
अनि नबगोस्, त्यसरी राखिदिउँ न।
सेन्चुरीको होला झन्डै।
बिस्तारै नै हो खास चाहिँ,
ए
उसकै
हजुर, ए
पाटो, तर यताको अलिकति फरक ऊ चाहिँ काम चाहिँ हुनसक्छ त्यति हो।
हजुर, ए
तर यो एरिया माथिसम्म श्रमदान गरेकै कलात्मक कुराहरू राखियो भने नि एउटा त्यही नै मिल्छ, माथिल्लो एउटै हो।
हजुर। ओहो, कस्तो दामी देखिन्छ है यो चाहिँ खेतको गरा गरा जस्तो पनि देखिने होइन?
यो एरिया चाहिँ हजुर। यसले चाहिँ त्यही सम्झेर बनाउँदै गरेको कि खास चाहिँ।
बनाएकै त्यही हो।
ओहो, हजुर,
उहिलेको हाम्रो खेतबारी गैरी खेत कुनी तल के खेत भन्छ नि, चोक्टा फोक्टा गारा,
हो, स्टेप पनि ठ्याक माथि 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 है।
हजुर, हाम्रो बारी, त्यो बारीहरूको सम्झना, अनि त्यही खालको यहाँ स्ट्याचुहरू पनि बनाउँदै लाने।
वाउ। प्रत्येक प्रत्येक गराको अलग्गै के नाम हुन्छ कि के हुन्छ सर यहाँ? के सबै श्रमदान चाैतारा नै हो?
अब यो अब तपाईँले भने जस्तो अब त्यो यसको केही नामहरू आउँछ होला के हाम्रो पुरानो मौलिक, तपाईँहरूले पनि फोराउनु न के हुन्छ, गैरी गाउँ, गैरी खेत, कुनी के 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 सिम खेत,
आहा, ए अँ, गैरी खेत होइन, सिम खेत। ओहो,
यो माथिको चाहिँ ठुलो टार
सिम बारी, टार, त्यो के टार अरे त्यो खै के, त्यो खेत त्यो धान झार्ने एउटा ठुलो हुन्छ
अँ अँ, हजुर,
हो,
नि गाह्रो हौ, त्योहरू अरे के, त्यो चाहिँ त्यो पनि श्रम नै हो नि त, श्रम गरेर खेती उब्जाउने हो नि त।
अँ अँ, ओहो, ए ल गजब। हजुर हजुर
त्यसले गर्दा त्यहाँ त्यो खालको स्ट्याचु भए पनि एउटा सम्झना
हजुर।
भनेपछि
बिर्सना,
भनेपछि त
प्रत्येक गराएको चाहिँ नाम फाल्टो फाल्टो बस्ने भयो होइन।
त्यसो गर्नुपर्छ जस्तो लागेको छ। त्यसरी नै एउटा एकै खालको सिम्बोलिक स्ट्याचु पनि राख्ने ऊ छ कि रहर छ कि इच्छा, त्यो मान्छेकै मात्रै पनि हुँदैन कि हाम्रो औजारहरू प्रयोग गरेर त्यसलाई कसरी उ गर्ने, त्यो ठ्याक्क ठ्याक्क हुँदै जाने।
हजुर, हो, अँ, वाउ, अँ,
श्रमदान भनेपछि अब श्रममा प्रयोग हुने हाम्रो औजारहरूको स्ट्याचुहरू, कुनै ठाउँ हाम्रो बेल्चाहरू हुन्छ,
हजुर हजुर। कुनै कुनैमा चाहिँ यसो हलो जोत्दै गरेको केही हुनसक्छ, त्यो भयो भने त कस्तो गजब हुन्छ।
त्यो पनि हुनसक्छ। यो खेतबारी हो कि त्यसले ठुलो एउटा सम्झना दिन्छ।
अँ, त्यही त,
मैले पनि त्यो चाहिँ सोचिरहेको
काहीँ काहीँ चाहिँ धान रोप्दै गरेको, अनि अन्तिममा चाहिँ तपाईँले भने त्यो खाल के भन्छ अरे
है।
खाला
कला
दाइँ,
होला,
कला भन्छ धान।
यस्तो चाहिँ के भन्छ धान झार्दै गरेको।
धान झाट्ने।
गरेको
ओहो,
ओहो,
गजब, सम्झिँदै
कस्तो राम्रो है।
कस्तो दामी हुन्छ है।
हामीलाई त हेरौँ हेरौँ लागिसक्यो हौ।
अँ, ल एकदमै राम्रो कन्सेप्ट।
हो, त्यो मैले त्यही पहिल्यैदेखिको के के गर्न सकिने कुराहरू छ त्यो सम्झिरहेको छु कि तपाईँले भने जस्तै।
हजुर हजुर।
अब
भनेपछि यो त एकदमै बगर थियो, यस्तो बगर थियो कि अब यो चाहिँ होइन बगर पनि यति सुन्दर हुने भयो क्या। यो यही मात्र पनि यो पार्ट नै एकदम उ थियो नि, सबैको आँखा चाहिँ त्यो यसलाई पनि केही गरे हुन्थ्यो भन्ने थियो सुरुदेखि नै।
अनि म सुरुमा आउँदा यहाँ म बाइक नै लानु नसकेको,
हो
हजुर हो।
यहाँ कस्तो ग्याग्राङ कस्तो पहिरो गयो जस्तो कस्तो थियो कि डर लाग्दै थियो नि पर आरा धरान बनाउनु जाँदा।
हजुर
अनि के गर्ने गर्ने मलाई पनि त्यो राम्रो बनाइयो, यहाँ कसो गर्ने भनेर मलाई पनि ऊ भएको थियो कि के गर्नु पाए हुन्थ्यो भनेर मैले चाहिँ अनि यो निकैचोटि यसलाई ड्रइङ गर्दा गर्दा अन्तिममा चाहिँ यो मलाई पनि मन पऱ्यो।
हो।
अनि मेयर साहबलाई ल गरौँ भनेको, उहाँलाई ल हुन्छ भन्नुभयो। अहिले भन्यो राम्रो होला। अहिले त त्यो पहिलाको त कहाँ बिर्स्यो बिर्स्यो।
बिर्सियो है।
हजुर हो त।
अब त अझै यसलाई झन् अझै कसरी राम्रो बनाऊ भन्नेतिर पो गइसक्यो होइन कन्सेप्ट।
अब यो कम्प्लिट भइसकेपछि त्यो मलाई चाहिँ लागिरहेको छ यस्तो हुन्छ जस्तो लागिरहेको छ कि। अब मलाई त्यो डिजाइनमा डुबेर काम गरिरहेको छ नि त।
हो हो हो, त्यो तपाईँको दिमागमा छ त्यो।
अब पछि छ, अनि पछि बनिसक्दा यो साह्रै राम्रो हुन्छ जस्तै लागेको छ, बनाऊ भनेको खास चाहिँ।
एकदम तपाईँले छोएको ठाउँहरू राम्रै बनिरहेछ नि त होइन?
ल thank you.
ऊ भन्छ नि हर्क साम्पाङ पुगेको ठाउँ अनि राेजन राईले छोएको ठाउँ होइन त।
एउटा मिलेको छ
एकदमै एकदम मिलेको छ सर, एकदमै एकदमै। ल त्यसलाई शुभकामना छ सर।
कामहरू। अब तपाईँहरू सबैजना मिलेको छ कि हामी, तपाईँहरूले पनि नदेखाए नहेरे त्यसको अर्थै हुँदैन कि फेरि त्यो रहेछ कि यो हरेक कुराहरू काम गर्नलाई सबै कुरा मिल्नुपर्छ।
हजुर हजुर अह हजुर हजुर अह ओहो हो सर।
त्यसले गर्दा सबैजनाको यो श्रम हो कि सबै तपाईँहरू त्यो होला श्रमदान यहाँनिर सबैले कसरी समेटिने भन्ने म त्यो लागिरहेछ कि त्यो गरौँ भनेर।
र त हजुर अह
अब यहाँ श्रमदान गर्ने मात्रै त अब काम गर्ने मात्रै नि भएन नि त।
हजुर हजुर
अब तपाईँहरू भयो, अब हेरिदिनेहरू पनि श्रम गरेको छ कि।
एकदम एकदम
युट्युब हाम्रो यो च्यानलहरू, हाम्रो यो सबै रिपोर्टिङहरू हेर्न 1 घन्टा 2 घन्टा हेर्नुपर्छ।
हजुर
हो
फेरि तपाईँको हेरिसक्छ, उहाँ अब क्लिक धरान हेर्नुपर्छ, उमा टिभी हेर्नुपर्छ, उहाँको धरान.com उहाँ के भयो धरान के झन् झन् मिल्यो के।
आहा आहा
हो, हामी दाजुबहिनी हो नि त, त्यही भएर।
त्यसले गर्दा पालो पालो हेर्नु भने श्रम हो कि सबैको हेर्नुहुन्छ।
हो पक्कै
हो
उहाँ
उहाँहरूको पनि ठुलो श्रम हो नि त हेर्नुपर्ने होइन।
आहा
आमाहरू बोजूहरू सबैजनाले हेरेर कति श्रम गरेको छ कि। अनि तपाईँहरूलाई नै हौसला मिलेको छ, अनि हामीलाई पनि मिलेको छ, अनि सहयोग गर्ने दाताहरूलाई नै हौसला मिलेको छ।
हजुर हो पक्कै पनि
अनि त्यो सबैजनाको यो chain of the command भन्दो रहेछ कि।
आहा
एउटा मेयर चाहिँ एउटा लिडर भयो, एउटा त्यो कमान्डमा घुमिरहँदाखेरि सबैलाई यो हुँदो रहेछ कि त्यस्तो अरे कि।
हजुर यो ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भन्छ नि होइन?
त्यसले गर्दा हजुर हो
तपाईँहरू नभइदिनु भएको भए र यी कामहरू नभएको भए हामीले कहाँ के देखाउने थियौँ होइन?
हो
देखाउने हो नि त, त्यस्तो रहेछ।
हजुर। त्यस्तै हामीले देखाइदिएर फेरि देश विदेशमा थाहा पाउनुभयो अनि इच्छा हुनेले सहयोग गर्नुभयो होइन?
सहयोग गर्नुभयो।
एकदमै।
अनि उहाँहरूलाई जुन यो कामहरूले चाहिँ के चाहिँ अब जस्तो कि अब नेपालमा हामी काम गर्नुपर्ने, हामी काम गर्थ्यौँ, सहयोग गर्थ्यौँ, त्यो वातावरण बनेको थिएन।
हजुर हजुर अह
अब अहिले चाहिँ के छ भनेदेखि हाम्रो देशमा नि यसरी सबैजनाले काम गर्नु थाल्यो।
हो
म पनि उहाँ गर्थेँ, उहाँ नपुगे पनि म केही सहयोग गर्छु भनेर उहाँहरूलाई पनि ठुलो एउटा ऊ मिलेको छ कि राहत मिलेको छ।
हजुर अह
हाम्रो देशमा यस्तो हुँदैछ भने कति माया हुन्छ नि त उहाँहरूलाई।
एकदमै
अब विदेशमा बसेर उहाँहरू अब त्यहाँको रङ्गी चङ्गीको दुनियाँमा बसिरहेको छ नि, तर यहाँको यस्तै कुराहरूलाई उहाँले मन पराउनुहुन्छ कि। वास्तवमा ठेट हेर्ने हो भने सबैजनालाई उहाँहरूको मन त यहीँ छ नि त, नेपालमै छ।
हो
बाध्यताले उहाँहरू विदेशमा बसेको मात्रै छ कि, त्यस्तो छ।
हजुर हजुर पक्कै पनि
त्यसले गर्दा उहाँहरू आउँदा पनि यो घुमेर जाँदा उहाँहरूलाई पनि हाम्रो देशमा यस्तो बन्यो, हामीले नि सहयोग गरेर बनाएको भन्ने उहाँहरूलाई पनि कत्रो एउटा उहाँहरूको पनि त जीवित, उहाँहरू मरेर जाँदा नि उहाँहरू पनि जीवित रहिरहने ठाउँ हो कि।
हो
जति पैसा कमाए पनि त पैसाले पुग्दैन, तर थोरै अब धेरै सहयोग गरेको कुराहरू सबै जति सहयोग गरे पनि त्यो अब ठुलै हुन्छ।
पुग्दैन
ती कुराहरूले बनेको हो नि त, त्यो सहयोगले यो पार्कहरू त्यसरी बनाउँदैछौँ।
एकदमै
अब के छ भने अब त्यही उहाँहरूले केही गर्छ, सहयोग गर्नुहुन्छ, गरेको छ भनेर मैले पनि यहाँ काम सुरु गरेको, नत्र मसँग जिरो ब्यालेन्स छ नि त।
हजुर आहा
मैले टिम पनि बनाउन सकिनँ, अब हामी बनेनौँ, सबै व्यस्त भइन्छ नि त।
हजुर आहा
अब गरौँ न त भन्दाखेरि अब मैले कसरी गर्ने त, आफ्नै तरिकाले म्यानेज गर्दै कताको कता मिलाएर गरेर काम गर्दैछु। एटलिस्ट मैले त्यो आँट नगरेको भए त बन्दैन कि।
ओ
अब यो नबनेपछि त यस्तै थियो, एउटा बाटो चाहिँ बनाइन्थ्यो होला,
आहा
हो
त्यति मात्रै हुन्थ्यो। एटलिस्ट मैले आँट गरेर यो गरौँ गर्छु, अब यसलाई चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ भन्ने गरिएर अब यसको भोलिको रिजल्ट त यो धरानेवासीको हो कि, सबै धरानेवासीको हाम्रो हो।
पक्कै पनि। र यो श्रमदान चौताराको लागि अघि तपाईँले भन्नुभयो जस्तै होइन, यो तपाईँ एक्लैले आँट गर्नुभयो के छ यसको आर्थिक पाटो चाहिँ तपाईँले कसरी जुटाउँदै हुनुहुन्छ त?
त्यसले गर्दा यो आर्थिक पाटो मैले चाहिँ यसलाई चाहिँ कसरी गरेको छ भने यो सहयोग पनि मैले अहिलेसम्म आह्वान गरेको छैन।
हजुर।
अब सहयोग पनि अब त्यसलाई आवश्यक पऱ्यो भने मात्रै आह्वान गर्ने हो, मैले त्यो ऊ पनि गरेको छैन।
हजुर।
अलिअलि सहयोग गर्नुहोस् यताउता भनेर पनि जसले चौतारा बनाउनुहुन्छ उहाँहरूको पितृहरूको नाममा उहाँहरूको चौतारा पनि बन्यो र हाम्रो संरचना नै बनाउने, अनि हौ त्यो तरिकाले चाहिँ मैले कन्सेप्ट गरेर काम गरेको।
हजुर। ओहो।
अब जसले चौतारा बनाइदिनुहुन्छ, चौताराको अब 1 लाखदेखि माथि नै पर्ने देखिन्छ अहिले यो सबै कस्टहरू इन्क्लुड गर्दा, र त्यो संरचना पनि अलिकति युनिक बनाउनु पर्नेछ।
हजुर। हजुर।
अनि त्यो पैसाले यो चौतारा र यो मेन्टेन गर्ने भनेर मैले चाहिँ त्यो डिजाइनले काम गरेको छु।
हजुर। ए ए ए हजुर।
हजुर, खास चाहिँ त्यो छ, त्यसरी गरेको हो। अनि अहिले मैले कसैबाट पनि फेरि यो उठाइहालेको छैन,
एक लाख भन्दा चाहिँ सर जस्तो एउटा गराएको कि समग्रमा एउटा
होइन, एउटा फलैचा
फलाइचा।
फलाइचाको? ए
त्यति आउने देखिन्छ। 1 लाखदेखि 1,50,000सम्म हुन्छ होला छाजन होला, त्यो खालको।
हजुर।
त्यसले उब्रेको पैसाले यो काम गर्ने, अरू संरचनाहरू पनि गर्ने, कम्प्लिट गर्ने त्यो।
हजुर। हजुर। भनेपछि इच्छुक दाताहरूले चाहिँ होइन सहयोग गर्न चाहनुहुन्छ भने अब पहिले पहिले त ठाउँै सकिसकेको थियो आरो धरानतिर, अब चाहिँ यहाँ ठाउँ छ है होइन सहयोग गर्न चाहनेलाई।
हजुर, हो, यहाँ कम्ती पनि 20-22वटा जस्तो चाहिँ अटाउन सकिने रहेछ कि।
ए हजुर।
त्यति उकोले चाहिँ काम हामीले अरू सबै कुराहरू काम गर्न सकिने पनि रहेछ।
हजुर।
उहाँहरूको चौतारा पनि बन्यो, राम्रो भयो त्यो तरिकाले।
हजुर। हजुर।
अहिले फुल स्मारकको छ, त्यो फुल स्मारकको पैसा पनि यहाँ प्लस भएको छ, किनकि उहाँलाई त्यो फुल राख्ने ठाउँ त बनाउनु पऱ्यो नि गमला, उहाँको पैसाले पनि छ।
हजुर। हजुर। हजुर।
अनि चौताराको पैसा पनि प्लस हुँदै जान्छ नि, त्यसले कम्प्लिट गर्ने त्यो हिसाबले।
ए हजुर। र यता अब बाटो चाहिँ कस्तो बन्छ सर हाम्रो? इन्टरलक हुन्छ अथवा ढलाइ गरिन्छ?
यहाँको बाटो चाहिँ अब मैले पनि अलिकति त्यो सोच्दैछु कि डिजाइन गर्दैछु, बिचबिचमा मजाको त्यो ऊ राखेर वरपर त्यो पिलर के हुन्छ ढलान गर्ने खालको रड पुरै राखेर अनि ठाउँ ठाउँमा त्यो ग्याप यसलाई नै राख्ने कि यस्तो अब ब्लकै त्यो ब्लक सबैतिर पनि नराम्रो राम्रो हुँदैन कि भन्ने कि।
हजुर। ढलान। हजुर।
अब यो पाटो आएपछि अर्कै पाटो देखोस् कि
हो।
हो।
जताततै एकै खालको भयो भने पनि मजा आउँदैन कि।
हो।
अनि त्यसले गर्दा छुट्टै मान्छेको आँखामा जाने तरिकाले गर्नुपर्छ होला। अब यताको फलैचाहरूको पैसाले कति पुग्छ, भएन भने यहाँको पनि स्टेप स्टेप गरेर दाताहरूबाट पुरै उ गर्नुपर्छ, बनाउनुपर्छ।
हजुर। हजुर। भविष्यमा त सर यता हाम्रो सवारी साधनहरू त पुरै बन्दै चाहिँ हुने हो नि यता यो।
यहाँ त यो कामको आउने मात्रै हो नि यो त। अब यता संरचनाहरू बनाउँदाखेरि अब ट्रकहरू कुद्ने हो, त्यति हो।
हजुर।
त्यो ट्रक पनि ठुलो ट्रक हुँदैन, सानो ट्रक हो,
हुँदैन, सानो मात्रै। ठुलो ट्रक त फुस्रेबाट यता छिर्नै दिँदैन, ट्र्याक्टरसम्म आउँछ।
छिर्नै दिँदैन, आउने हो। अनि जेसिबी हो, स्काभेटर आउँदैन, त्यो च्यानोवाला आउँदैन।
हजुर। आउँदैन।
हामीले त्यो जेसिबी त थामिहाल्दो रहेछ जस्तै बाटोमा नि, त्यो हिसाबको त्यसरी आउने बनाउने हो, त्यो तरिकाको छ कन्सेप्ट चाहिँ।
हजुर।
अनि अब यहाँ कस्तो बन्छ भनेर अब ठाउँहरू नापेर अलिकति गर्दैछु कि होमवर्क गर्दैछु, कस्तो बनाउने, युनिक हुनु पऱ्यो, त्यो सयौँ वर्ष केही नहुने बनाउनु पऱ्यो, हेर्दा पनि फेरि युनिक हुनु पऱ्यो है।
ए ए ए हो।
अनि आफूले त होस्, अब त्यहीँ बसेर आएको, यहाँ बस्दाखेरि त के बसिराख्ने, तर पर बसेर आएर बस्दा अर्कै मजा होस् कि, त्यो खालको गरौँ भनेर अलिकति ढिलो भएको हो मैले।
पक्कै पनि।
अनि कसैबाट पैसा पनि मागिहालेको छैन। यहाँनिर हाम्रो कमला दिदीको आफ्नो मान्छेबाट दुईवटा फलैचाको होला, त्यो त्यहाँको चाहिँ मैले रिसिभ गरेको छु कि त्यो पैसाहरूले अहिले काम हुँदैछ त्यो फुलहरूको।
ए अँ, अस्ति दिनुभएको थियो। हो।
अनि अरू नपुगेको आफूले पनि म्यानेज गरेर काम गरिरहेको हो। अब पछि त्यताबाट मिलाउने, अब कति कस्ट आउँछ त्यहाँदेखि फेरि म सबैलाई भन्नु पऱ्यो भन्दैछु।
ए एकदम एकदम सर।
उहाँहरूले पनि माइन्ड मेकअप गर्दै गर्नु होला, जो जसले नाम टिपाउनु भएको छ कि अब 1 लाखदेखि माथि नै पर्ने देखिन्छ।
हजुर। हजुर।
त्यसले गर्दा उहाँहरूको एक्लैले एउटा ठाउँ बनायो भने 2-3 लाख गइहाल्दो रहेछ। अब सबै बनाएर अब चौतारा बनाउँदा त होइन।
भनेपछि त्यो 1 लाख चाहिँ के के भित्र पर्ने हो सर? के के हुन्छ त्यो?
त्यो उहाँहरूको 1 लाखभन्दा बढी हुन्छ, मतलब 1 लाखदेखि माथि चाहिँ अब यसको कस्ट आउँछ, कति आउँछ 1,50,000सम्म हुनसक्छ।
हजुर। ए
एउटा टेबल पनि हुन्छ, कलात्मक टेबल हुन्छ, अनि उहाँहरूको त्यो छाजनसहितको, अनि नाम प्लेट उहाँहरूको पुरै यहाँ चाहिँ पुरै अब त्यो नाम प्लेटहरू ठुलो उहाँहरूको डिटेल्स निकै आउने हुन्छ,
ए हजुर। ए ए भनेपछि बेन्च हुन्छ, टेबल पनि हुन्छ, अनि छज्जी पनि।
खाना।
सजी पनि हुन्छ। त्यो छजीको उहरू पनि अलिकति एक्स्ट्रा होस्, पहिला पहिला बनाएको मिहिनेत गरेर बनाएको त्यो खालको गर्दैछु।
ओहो। अँ, हो। भनेपछि त्यो तपाईँले त्यो डिजाइन ठ्याक्क एउटा चाहिँ कपी जस्तो तयार गरिसके पछाडि एक दिन तपाईँले हामी सबैलाई बोलाएर ल है अब यो होइन श्रमदान चौतारीमा यो छ, यतिवटा बन्ने भयो भनेर हजुरले सार्वजनिक गर्नु पऱ्यो त्यो।
त्यो जे होस्। हजुर हजुर। म त्यो गर्न मलाई चाहिँ अलिकति त्यो केही म गर्दैछु, कस्तो बन्छ, यत्रो त बनाइसक्यो।
हजुर हजुर। अह हो हो।
यहाँको त्यो केही भिडियोहरू पनि छ बनाएको, डिपिआर गर्दाको।
अह
यो डिपिआर गर्नलाई चाहिँ मलाई के अरे सुमनजीले सहयोग गरेको छ।
हजुर
अनि अहिले सुनिया पारङमा आर्किटेक्चरहरू हुनुहुन्छ उहाँ एकजना बहिनी पूजा श्रेष्ठलाई, उहाँले पनि सहयोग गरेको छ।
हजुर हजुर। ए
केही एकदमै उमा त्यसरी उहाँहरूको पनि उहाँलाई पनि धन्यवाद दिनुपर्ने छ। अब काम त छ निकै नै।
अह हो हो हो। अब त्यो दिन चाहिँ उहाँहरूसहित यहीँ उभ्याएर के सबै उहाँहरूसहित।
त्यही गर्ने मन छ कि यसलाई यसरी गर्दैछौँ है भनेर त्यो छ।
हो
अब अस्ति नै शिलान्यास गरेर गर्ने कुरा त कति शिलान्यास मात्रै कि अब त्यो खालको यो आफ्नै तरिकाले जाने होस् न।
हो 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 हो।
मलाई पनि यस्तो बन्छ कि बन्दैन भन्ने नै कन्फ्युज थियो कि है, अब त काम त गर्दै जाने होइन, त्यसले गर्दा पनि अब त्यो हिसाबले गरियो। अब यहाँ शिलान्यासै नगरी यहाँ त काम भयो पनि नबनिदिनु होला
अह हुन्छ सर।
त्यो तरिकाले।
हस् हस्। होइन, शिलान्यास त अब श्रम संस्कृति पार्क क्षेत्रमा बनिरहन्छ, चलिरहन्छ।
हो बनिरहन्छ, हो त्यो हो कि त्यो तरिकाले गर्ने भनेर गरिरहेको छु।
अँ हजुर।
यो तपाईँ हाम्रै सबैको टिमकै काम हो यो, एउटा मैले मात्रै अलिकति अगुवाई गरिरहेको हो, किनकि मैले एउटा कन्सेप्ट ड्रइङ अब दिमागमा राखेर एउटा परिकल्पना गरेको हुँदा मैले गरेँ भने अलिक त्यसको आउट आउँछ नि त, आउटपुट भनेर।
अँ हजुर। अँ सही हो, सही हो। हो। जसले सोच्यो होइन, जसले कल्पना गर्यो उसैले देखेको हुन्छ नि त, म यस्तो बनाउँछु भनेर।
हजुर हजुर हजुर
तपाईँले कल्पना गरेको चिज अर्कोलाई बनाउन जिम्मा दियो भने उसले के बनाउँछ बनाउँछ फेरि।
बनाउँछ, त्यो बिग्रिन्छ पनि। यहाँ सबै कुरा बनाउँदा त्यो एकदम ड्युरेबल अनि स्ट्यान्डर्ड मेन्टेन, अनि यसले चाहिँ अब के छ भनेदेखि त्यो अन्तर्राष्ट्रिय स्तर लेभलको स्ट्यान्डर्ड मेन्टेन पनि गर्नुपर्छ क्या।
ओहो, एकदमै। हजुर हजुर। पक्कै पनि सर।
त्यसले गर्दाखेरि बनाए मात्रै अब त्यो दाताले पैसा दियो त्यो बनाइदियो हिँडिदियो मात्रै होइन कि यो त मेरो भनेर मैले गर्नुपर्छ कि।
हजुर।
यहाँभित्रको जति पनि संरचनाहरू उहाँले सहयोग गरेको र उहाँहरूको काम मात्रै देखाउने मात्रै गर्ने होइन कि, हामीले चाहिँ कम्प्लिट त्यो हामीलाई भोलि पछिसम्म चाहिँ युगसम्म होस् भनेर चाहिँ हामी त्यसरी गर्ने हो कि।
हजुर।
त्यसले गर्दा अलिकति ढिलो हुन्छ, राम्रै गर्नुपर्छ।
हुन्छ सर, हस्,
हस्,
यो हामीले पाएको
धन्यवाद।
धन्यवाद दाइ
सम्पत्ति।
धन्यवाद।
Thank you.
जानकारीको लागि।